साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यो भिडियोमा पनि। आज पनि म तपाईहरुमा आज यो भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ घरमा आमा बिरामी हुनुहुन्छ, झाक्री बाजे बोलाएको छौँ। झाक्री बाजेले चाहिँ आमालाई देउराली लागेको छ अरे, त्यही फालिदिँदै हुनुहुन्छ। आमाले चाहिँ पात खुट्दै हुनुहुन्छ बिरामी भए पनि। आमाले चाहिँ यसरी पात खुट्दै हुनुहुन्छ। आमाको खुट्टामा एकदमै घाउ परेको छ, त्यही भएर देउराली लागेको छ अरे। बाजेले चाहिँ फालिदिने भन्नुभएको छ। बिरामी भए पनि आमाले आफै खुट्दै हुनुहुन्छ, के गर्नु, मैले जान्दैन, मैले जान्ने भए मैले खुट्दिन्थेँ। यहाँ चाहिँ पोत्री तयार हुँदैछ, आमाले पोत्री खुट्दै हुनुहुन्छ। बाजेले चाहिँ देउराली फाल्नको लागि के हो गङ्गटा माछा के के बनाउँदै हुनुहुन्छ। ल पोत्री पनि रेडी भयो देउराली फाल्नको लागि। यहाँ चाहिँ गङ्गटो अनि माछा, भ्यागुता, अन्डाको चित्र तयार पार्नु भएको छ बाजेले। अनि पोत्रीमा चाहिँ फुलहरू पनि राख्नु भएको छ। उता धानको भुटेको फुलहरू छ, धान भुटेको त्यो पनि राख्नुपर्ने रहेछ। यहाँ चाहिँ बोटी काट्दै हुनुहुन्छ बाजेले। बाजेले चाहिँ बोटी काट्दै हुनुहुन्छ। 7वटा बोटी राख्नुपर्ने हुन्छ यो पोत्रीमा। हाल्नु हाल्नु बाजे, हाल्नुहोस् के। साथीहरू, हामीले चाहिँ यसरी गाउँघरमा चलिआएको प्रचलन अनुसार आमालाई पात खुटेर पोत्री खुटेर विधि अनुसार विधि पुर्याएर फालिदिइसक्नु भएको छ बाजेले। ठिक भयो हुन्छ कि हुँदैन, ठिक भएन भने हस्पिटल लग्नुपर्छ। यहाँ चाहिँ हस्पिटल नजिक छैन, सहर बजारमा भएको भए फटफट हस्पिटलमा लग्थ्यो होला। तर गाउँमा चाहिँ पहिले बोक्सी लागेको कि के लागेको भनेर हेर्नुपर्छ, हेर्छौँ हामी अनि हेर्न पठाउँछौँ। अनि धामी झाँक्री गरेपछि भएन भने हस्पिटल लान्छौँ। अनि हस्पिटल टाढा छ, त्यही भएर अलि टाइम लाग्छ। ठिक हुनु भएन भने, आमा ठिक हुनु भएन भने हस्पिटल लानु। ल साथीहरू, हामी चाहिँ नास्ता खाइसकेर पानी आइराखेको छ, केही काम छैन बाहिर गर्ने, त्यही भएर हामी चाहिँ छिमेकी दिदीको घरमा मकै पिस्न जाँदैछौँ। हाम्रो घरमा चाहिँ जातो छैन, त्यही भएर अन्त जाँदैछौँ। एकदमै पानी परिराखेको छ, झरी थालेको छ, 2-3 दिन भइसक्यो। ल साथीहरू, म चाहिँ अब दिउँसोको समयमा स्याउला काट्न जाँदैछु, हरियो स्याउला। यहाँ मसँग भाइहरू पनि आएको छन् स्याउला काट्नको लागि। बिहान म मकै पिस्न गएको थिएँ, अहिले चाहिँ स्याउला काट्न जाँदैछु। तपाईँहरूले देखाउने छु, हेर्दै गर्नु होला है। हरियो स्याउला काट्दैछौँ हामी चाहिँ आज। त्यहाँ तल भाइले पनि काट्दैछ। हरियो स्याउला काटेपछि चाहिँ यो के को स्याउला अरे, धैराको हो नि। टक्कसँग भगारमा हालेर मस्तै मल गराउनु पर्छ अनि खेतबारीमा हाल्नुपर्छ पछि। अनि टन्नै मकै धान गहुँ फल्छ मल हालेपछि। यो गाउँले जीवन यस्तै छ हजुर, घाँस स्याउला काट्नुपर्छ।
यतातिर आएर देखा, हेर यता यता